हाम्रो जुन सङ्कल्प लिएर गोरखनाथ ऐतिहासिक गणेश मूर्ति स्थापनाको कार्यका लागि भक्तजनहरू, प्रहरी प्रशासन, बाजा गाजाका साथ जुन हामी लागेका थियौँ, आज यो गणेश मूर्ति हाम्रो प्राङ्गणमा आइसकेको छ। चन्दादाता सम्पूर्ण भक्तजनहरूलाई हामी स्वागतका साथ गर्दै यतिखेर हाम्रो गणेश मूर्ति पनौती प्राङ्गणमा आएछ। मिति 2000
नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला।
यतिखेर हामी ऐतिहासिक गोरखनाथ प्राङ्गणमा जुन श्रीमद् भागवत सप्ताह लगाएका थियौँ, भक्तहरूको जुन सङ्कल्प ड्युटी हामीलाई दिएका थिए, आमालाई त्यो पुरा गर्नको लागि हाम्रो आज यतिखेर गणेश मूर्ति हाम्रो पनौती प्राङ्गणमा आएको छ, सबजना सिधै आइसकेको छ। यतिखेर हाम्रा बाजा गाजा पशुपति भक्तजन चन्दादाता पुलिस प्रशासन समेतको जुन उपस्थितिमा हामी यो गणेश मूर्तिलाई पञ्चधातुबाट निर्मित 800 केजीको एसियाकै ठुलो गणेश मूर्ति जुन आज हामी गोरखनाथ प्राङ्गणमा लानको लागि भक्तजन उल्लेखमय उपस्थिति सम्पूर्ण भइराखेको छ। यतिखेर मिति 2077 साल पौष 28 गते। नमस्कार, सम्पूर्ण चन्दादाताहरूलाई पुनः म नमस्कार गर्छु, सहयोगी दाताहरूलाई म नमस्कार गर्छु। यतिखेर अहिले भक्तजनबाट सङ्कलित चन्दा दानबाट एसियाको ठुलो पञ्चधातुबाट निर्मित 800 केजीभन्दा बढी गणेश मूर्तिको 9 फिट अग्लो गणेश मूर्ति यतिखेर बजार परिक्रमाको लागि हामी पनौती नगरपालिका वडा नम्बर 7 भित्र प्रवेश गरिसकेका छौँ। उल्लेखमय जुन उल्लासमयबाट भक्तजनको चाहना अनुसार गोरखनाथ मन्दिरमा जुन गणेश मूर्ति स्थापनाको उद्देश्य हामीले लिएका थियौँ, आज बजार परिक्रमा गर्ने क्रममा आज सप्ताह लगाएको एक वर्षभित्र सम्पूर्ण बाजागाजा पुलिस प्रशासन श्रद्धालु बाक्लो उपस्थितिमा महिलाजनहरू भक्तजनहरूको उपस्थितिमा आज गणेश मूर्ति पञ्चधातुबाट निर्मित गणेश मूर्ति हाम्रो चाहिँ यस प्राङ्गणमा आइसकेछ। यतिखेर बाजागाजाका यतिखेर आज आइसकेको छ। अलिकति प्राविधिक समस्याले गर्दा हामी भन्दै बाजागाजा पुलिस प्रशासन भक्तजन सम्पूर्णको उपस्थितिमा अबिर यात्रा लाएर बजार परिक्रमा गराउनलाई आज हामी पनौती नगरपालिका वडा नम्बर 7 स्थितिमा हामी गइराखेको छौँ। यो 2076 साल पौष 29 गतेदेखि माघ 8 गतेसम्म जुन श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ महायज्ञमा जुन भक्तजनले दिएका जुन चन्दाबाट निर्मित हो, यतिखेरसम्म हामीलाई सरकारी रुपियाँ केही पनि सहयोग नभएको अवस्थामा अहिले भक्तजनहरूकै उल्लासमय बाक्लो उपस्थितिमा अहिले हाम्रो पञ्चधातुबाट 9 फिट अग्लो गणेश मूर्ति हाम्रो पनौती नगरी यो बजार परिक्रमाको लागि हामी बजार घुमाउने क्रममा छौँ। बाक्लो भक्तजनहरू चन्दादाताहरू सम्पूर्ण उपस्थिति छ भन्दै हामी यसमै नमस्कार गर्छौँ। जय गणेश, जय गोरख। एसियाकै ठुलो 9 फिट अग्लो पञ्चधातुबाट निर्मित गणेश मूर्तिको हामीले स्वागत कार्यक्रम गरिरहेको छ। अहिले बाजागाजा भव्य पुलिस प्रशासन सम्पूर्ण भक्तदाता चन्दादाता सम्पूर्णको उसमा यो गणेश मूर्ति यस बेला पनौती प्राङ्गणमा आइसकेको छ। जुन श्रीमद् भागवत सप्ताहमा भक्तजनहरूले दिएका दान दक्षिणाबाट हामीले वर्ष दिनमा गर्नेछौँ भनेका छौँ, यतिखेर आइसकेको छ। धन्यवाद। 2077 साल पौष 28 गते खेर हामी 9 फिट अग्लो पञ्चधातुबाट निर्मित गोरखनाथ मन्दिर ऐतिहासिक 12 वर्षे मकर मेला लाग्ने गोरखनाथ मन्दिरमा स्थापना हुने गणेश मूर्तिको पनौती नगरपालिका वडा नम्बर 7 बजार परिक्रमा गरी गोरखनाथ मूर्तिमा लानेको लागि बाजा गाजा भक्तजनका साथ जुन चन्दादाताको साथ पुलिस प्रशासनको साथ जुन उपस्थितको लामो भिडका साथ जुन भक्तजनहरूले चन्दा दिएर सहयोग गर्नुभएको थियो, आज उहाँहरूको सङ्कल्प पुरा गर्नको लागि गोरखनाथ संरक्षण गणेश मूर्ति निर्माण समिति सम्पूर्ण भक्तजन चन्दादाता अबिर यात्राका साथ बजार परिक्रमा गरी यतिखेर हामी पनौती नगरपालिका वडा नम्बर 7 बजारमा छौँ। हाम्रो चन्दादाताले जुन विश्वासका साथ जुन चन्दा दिएका बाट आज हामीले प्रतिबद्धता गरेको थियौँ, एक वर्षभित्र गणेश गोरखनाथ मूर्तिमा गणेश स्थापना हुनेछ भनेर जुन हामीले प्रतिबद्धता गरेका थियौँ, त्यसको लागि आज प्राङ्गणमा बजार परिक्रमा गराउने गणेश मूर्तिको जुन स्वागत गरेर बजार परिक्रमा गराएर हामीले चाहिँ गोरखनाथमा लाने हाम्रो सङ्कल्प छ। त्यसै गरी अहिले बजार परिक्रमा हुँदैछ। हामी भक्तजन लामो बाक्लो उपस्थिति छ। यतिखेर सम्पूर्ण चन्दादाता भक्तजनहरूको बाक्लो उपस्थिति हामी बजार इन्द्रेश्वर प्राङ्गणमा छौँ। यतिखेर हामी इन्द्रेश्वर प्राङ्गणमा छौँ। जुन भक्तजनहरूले गत वर्ष श्रीमद् भागवत सप्ताहमा दिएका चन्दाबाट उहाँहरूका जुन सङ्कल्प हामीले समितिले बोकेका थियौँ त्यो पुरा गर्नको लागि आज 9 फिट अग्लो पञ्चधातुबाट निर्मित गणेश मूर्ति पनौती वडा नम्बर 7लाई परिक्रमा गराएर आज पनौती 6 दलिनचोक गोरखनाथमा चाहिँ लाने सम्पूर्ण हामी समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, गणेश मूर्ति निर्माण समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण भद्र फलात्मी भक्तजनहरू, चन्दादाताहरू, प्रहरी प्रशासन बाजा गाजाका साथ हामी अगाडि बढाइरहेको छौँ। आज मिति 2077 साल पौष 28 गते। नमस्कार, जय गोरख, जय गणेश।
एकदमै हल्ला जे चले पनि जस्तो चले पनि तपाईँको पोहोरको पुसमा होला सायद यो गरेको, त्यो कारण थालिनी भएर चाहिँ नि हाम्रो रामकुमारजी अध्यक्ष र उहाँहरूको टिमले चाहिँ नि एकदमै सफलतापूर्वक काम गरेको छ। मैले चाहिँ नि बिचबिचमा चाहिँ नि यसमा चाहिँ एकदमै उहाँको त्यो फेसबुक स्ट्याटसमा चाहिँ नि पेजमा चाहिँ नि त्यो यसको चाहिँ फलो गरेर चाहिँ एकदम कुराहरू चाहिँ फालिरहेको छ। मलाई त्यस्तो लाग्दैन, तपाईँको जे जस्तो हल्ला गरे पनि यो पनौतीको समग्रको विकासको एउटा धार्मिक आध्यात्मिक चिन्तनले चाहिँ हाम्रो मोहन दाई, मोहन प्रसाद बस्नेत, मोहन कुमार बस्नेत सरी, अनि रामकुमार भाइ चाहिँ दाउर्या छ। त्यो दाउर्या अनुसार चाहिँ एकदमै राम्रो गरेर चाहिँ उहाँहरूको सफलता चाहिँ आजको दिनमा जो म पनि पनौतीमा एक चक्कर लगाएँ त्यही चाहिँ आजको घोटक मान्नुपर्छ। एकदमै मलाई चाहिँ साह्रै खुसी लागिरहेछ। यो किनभनेको छ नि अब आउँदो 12 वर्षमा मकर मेला पनि छ, त्यसको पाबन्दीको अवसरमा चाहिँ आज पुसको यो 28 गते यहाँ चाहिँ सुरक्षाको दृष्टिकोण आज एक दिन राखेर भोलि त्यहाँ माथि लाने भनेर भनेको छ। त्यो कुराले चाहिँ मलाई एकदमै प्रभावकारी पारेको छ र रामकुमारजी लगायत अरू गाउँलेहरू चन्दादाता सम्पूर्णले चाहिँ त्यो हुँदैन भन्ने कुरा, हुँदैन भन्ने कुराको कुरा होइन, हुँदैन भन्ने कुरा त होइन, त्यो भइसकेको छ। र यस माने चाहिँ मैले एकदमै मतलब चाहिँ उहाँहरूको टिमलाई चाहिँ आजको त्यो कामको सफलताको लागि चाहिँ म चाहिँ मान्न चाहन्छु। अब त्यो हावा हल्ला हुँदैन यसो यसो भन्ने कुरा होइन, नभएको काम पनि पनौती नगरमा चाहिँ यो धार्मिक हिसाबले चाहिँ एकदम जाँचमा यसमा चाहिँ केही छैन, नहोला होला भन्ने होइन, भइसकेको छ। आज साह्रै खुसी लागिरहेछ।
दिनुभयो जुन बाटाको अहिले पनि पैसा मैले हामीले राखेर दिएका छैनौँ।
यो गोरखनाथमाथि गोरखनाथको डाँडामा स्थापना गर्ने क्रममा बजार परिक्रमा गराएर ल्याई त्यहाँ भोलि बिहानदेखि लाने कार्य सुरु हुन्छ।
आज यो समितिले पूर्ण कसम खान्छ, भागवत लाखौँ दिन कसम खाएको थियो, एक पैसा त्यो सत्तामा उठाएको पैसा तलमाथि गऱ्यो भने भागवतले कसम हस्तप गर्नेछ भनेर कसम खाएका थिए।
त्यसको लागि आज यहाँ सुरक्षाको लागि होल्ड गरिएछ र यो अति बहुमूल्य चिज पञ्च धातुबाट बनेकोले यसलाई सुरक्षा गर्न जरुरी छ सेक्युरिटीको हिसाबले पनि र आज लाँदाखेरि आज समय नभ्याउने कारणले गर्दाखेरि पनि यहाँ एकदम सेफ हिसाबले यहाँ सुरक्षित पुलिस चौकीमा राखिएको छ।
आज फेरि गणेश मूर्ति अगाडि गोरखनाथको वेदीमा फेरि चन्दादाताले दिएका अहिले उल्लेख भएछ, हाम्रो लक्ष्यभन्दा पुरा गरिसक्नु भएको छ। कसैले 1 रुपियाँ आर्थिक स्थितिमा हिनामिना आँखा गाड्छ भने यो उपस्थित गणेश मूर्तिले यो कार्य समिति र कुनै पनि चन्दालाई भस्म गर्छ भनेर हामीले धन्यवाद। आज यहाँ ल्याएका छौँ। यो मूर्तिलाई हाम्रो गोरखनाथ यो गणेश मूर्ति निर्माण समितिले 18 वाहन दुईटा आएको छ। 18 लाखमा उहाँले दुईटा गणेश मूर्ति तपाईँहरूले एउटा खाइ नखाइ यत्र चन्दादाताको चाहिँ 1 रुपियाँदेखि लिएर 1,55,555 जम्मा गर्नुभएको छ भने म मूर्तिकारले नि फेरि गरेर खान्छु भनेर हामीलाई त्यो गणेश वाहन 3 लाख रुपियाँ पर्ने हामीलाई अनुदान प्राप्त छ। जोरदारले ताली बजाइदिनुहोस्।
उहाँले यो गणेश मूर्ति मात्रै होइन आदरणीय भक्तजनहरू, हामी उहाँ मुक्तिनाथमा पनि लागेको छौँ। बाँसबारीमा बनिसकेको छ त्यो बाँसबारीको चाहिँ मुक्तिनाथ मन्दिर, श्रीदेवी भूदेवी र मुक्तिनाथको मन्दिर बनाउने मूर्तिकार पनि लोक दर्शन ढकाल हुनुहुन्छ। जोरदारले ताली बजाइदिनु हुन हार्दिक अनुरोध छु भन्दै अब हाम्रो सम्मानको कार्यक्रम छ। यो कसम खान्छ तपाईँहरूले अहिले पनि बाटोमा हिँड्दा हिँड्दै हामीले पैसा बटुल्न भ्याएका छैनौँ। कोषाध्यक्षज्यू कहाँ हुनुहुन्छ? यो पैसा यति उल्लेखनीय छ, यो विश्वासका साथ हामी अन्तर्घाती गर्दैनौँ। हामीलाई यो मूर्तिको यो चन्दा उठेर गरेको पैसा यो निर्माण समितिको 82 वर्षको ओतबहादुर खड्काजी हुनुहुन्छ। उहाँको नेतृत्व उहाँ श्रीमद् भागवत प्रचार प्रसार समितिको संयोजक पनौतीको हुनुहुन्छ। उहाँ अनुयायी आजको उहाँको नेतृत्वमा श्रीमद् भागवत सप्ताह लाएर आज हामीले यो सम्पन्न गरेर तपाईँको आँखा देखाएको छौँ भन्दै हाम्रो सानो प्रोग्राम लामो केही नभई हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिएर विभिन्न हाम्रा पुलिस प्रशासन सङ्गठन पनौती चौकीका इन्चार्जदेखि लिएर सँगै बागमती अञ्चल प्रहरी गुल्मका सम्पूर्ण पदाधिकारी गुल्मपतिदेखि पदाधिकारीज्यूसम्म, ब्रास ब्यान्ड काठमाडौँदेखि आएको धिमे बाजा अशोक महतज्यूले जुन योगदान गरेर यो आजको तपाईँहरूको सुरक्षा अब हाम्रो जिम्मामा मात्रै नै छैन भन्दै तपाईँहरूले अनुगमन गर्नुहोस्, सारा चिज गर्नुहोस्। अब हाम्रो कार्य के छ, मूर्ति आयो, निर्माण कार्य सफल भयो भन्नुहोला। तपाईँहरूले जुन मेसेज दिनुहुन्छ यसको हामी अझ एक महिना डेढ महिनामा त्यो मूर्तिको अब पिल्लरमा हामी डाँची अपाबाट ऐतिहासिक पुरातत्व विधिबाट हामीले गर्नेछौँ। भुइँ फ्लोरलाई ऐतिहासिक विधिले गरेर त्यो ठाउँमा जाँदा तपाईँहरूको आत्मा, तपाईँहरूको भक्ति, विघ्न हर्ता बाबा गणेश मूर्तिको आशीर्वाद लिन जाने बेला यो समितिले राम्रै गरेछ। सप्ताह लगाएर विभिन्न ठाउँमा लगाएका पैसा कहाँ गयो भनेर कति जनगुनासो छ। यो गर्न यो 82 वर्षको वृद्ध उमेरको चाहिँ संयोजक ओतबहादुर खड्काजी हुनुहुन्छ भने हरिकृष्ण बस्नेत अनुगमन संयोग समितिको संयोजक हुनुहुन्छ। नेपाली छौँ हामी, माइन्युटबाट एक रुपियाँ पनि झिक्दैनौँ। हामी बैङ्क ब्यालेन्सबाट चेकबाट कारोबार गरेको छौँ। र अर्को कुरो पनि म भनिदिन्छु, यो अहिले निर्माणाधीन कार्यको लागि जुन गोरखनाथमा निर्माण सामग्री आएको छ, डन्नी 92,000 भन्दा एक पैसा किन्न परेको छैन, लगभग 5 लाखको सामान आइसकेको छ। त्यस्ता दातालाई जोरदारले ताली बजाइदिनु हार्दिक अनुरोध। हाम्रो आर्थिक हिसाबै देखाउनु पर्दैन जस्तो लाग्छ। जुन बैङ्कमा बसेका ब्यालेन्स समितिको नाममा छ, आएका सामान जम्मै दाताले दिएका छन् भने बाहिर विभिन्न कुरा निस्केका छन्, पैसा मात्रै उठेको छ, 1 करोड उठेको छ, 2 करोड उठेको छ भने 1 करोड 2 करोड दिने व्यक्तिहरूको चाहिँ सराहनीय सम्मान गर्छु। त्यस्ता व्यक्तिलाई पोजिटिभ रूपले गएर म हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै आज हामीले लोकप्रिय प्रिय ह्यान्डिक्राफ्ट जुन मसँग जोडिनु भएको आज 5 वर्ष भयो, मुक्तिनाथ मन्दिरदेखि म पनि त्यो समितिको छु, त्यहाँदेखि जोडिन गएर हामीले विभिन्न कार्य समिति यहीँ छ। यो मूर्ति बनाउन 28 लाख भनेको सम्पूर्ण हामीले चाहिँ जाँदाखेरि समितिको निर्णयबाट हामी यो लोकप्रिय प्रिय ह्यान्डिक्राफ्टमा पुग्दाखेरि उहाँले 18 लाखमा 3 लाखको हाम्रो वाहन मुसा समेत दिनुभएको छ भने अब समितिले के गर्यो गरेन जोरदारले ताली बजाइदिनुहोस् भन्दै म यो वक्तव्य पढ्न गएँ। यसका लागि हाम्रो 82 वर्षे वृद्ध जुन मूल आयोजक समितिको संयोजक, अहिले गणेश मूर्ति निर्माणको प्रमुख सल्लाहकार, भागवत प्रचार प्रसार समितिको पनौतीको अध्यक्ष ओतबहादुर खड्काज्यूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दै यस पनौती चौकीका इन्चार्ज अशोक महतोज्यूलाई म अगाडि गइदिनु हुनु भन्ने म हार्दिक अनुरोध गर्दछु भन्दै अब हामी अन्तमा छौँ। तपाईँहरूले नै एक वचन बोलिदिनुहोस्, तपाईँहरूले सङ्कल्प पुरा दिएको रकम पुरा भयो कि भएन, भयो भने जोरदारले भयो भनेर ताली बजाउन सुन्न चाहन्छौँ, हेर्छौँ हामी। ऐतिहासिक गोरखनाथ मन्दिर परिसरमा पञ्चधातु निर्मित 9 फिट अग्लो गणेश मूर्तिको निर्माण समिति 2077 पनौती 6 दलिनचोक काभ्रे पलाञ्चोक। सम्मानपत्र यस पनौती नगरपालिका वडा नम्बर 6 दलिनचोक स्थित ऐतिहासिक गोरखनाथ मन्दिर परिसरमा पञ्चधातुबाट निर्मित 9 फिट अग्लो गणेश मूर्ति निर्माण तथा व्यवस्थापनका लागि तपाईँ गोदावरी 13 निवासी श्री लोकप्रिय ह्यान्डिक्राफ्टका प्रबन्धक मूर्तिकार बारम्बार बराबर मूर्तिकारले जुन जिन्सी अथवा आफ्नो सहयोग गरेर मूर्तिकारको हाम्रो यो देखाइदिई निर्माण तथा सामाजिक कार्य हितको लागि धार्मिक पर्यटक तथा प्रबोधनको लागि गर्नुभएको प्रशंसनीय योगदान एवं सहयोगको लागि हार्दिक आभार प्रकट गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। साथै तपाईँको दीर्घायु, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना गर्दै भविष्यमा पनि सामाजिक यस्ता कार्यमा निरन्तर लागिरहनुहुनेछ। धार्मिक तथा सामाजिक कार्यमा सकारात्मक परिवर्तनको लागि तपाईँबाट आवश्यक सहयोग पुग्नेछ भन्ने विश्वास हामीले लिएको छौँ भन्दै आज उहाँलाई हामीले हाम्रा प्रमुख 82 वर्ष प्रमुख संयोजकज्यू, हाम्रो गणेश मूर्ति निर्माण समितिका प्रमुख सल्लाहकार, यस पनौती चौकीका प्रमुख इन्चार्ज प्रहरी सहायक निरीक्षक अशोक महतोज्यूले खाता उडाइदिएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। भीम नेउपाने नगर प्रमुख, सुधीर सापकोटा वडा अध्यक्ष पनौती नगरपालिका छ। म इन्जिनियर रामकुमार बस्नेत यस गणेश मूर्ति आजै मैले घोषणा गर्न चाहेँ। म विविध कारण यस गणेश मूर्ति समितिको अध्यक्ष हरिशरण बस्ने कार्की यसको सचिव खाता लगाइदिनु हुन म प्रहरी प्रयोग चौकी हाम्रो अशोक महतोज्यूलाई भन्दै प्रमुख अतिथि आज ओतबहादुर खड्काज्यूबाट जोरदारले ताली खै त। समाजमा केही गर्दा केही पाइन्छ। आज लगभग 20औं वर्ष मेरो पनि उमेर यही छ। तपाईँले दिएका सहयोगले पशुपतिनाथ धर्मशाला, मुक्तिनाथ मन्दिर, पनौती माइती वृद्धाश्रम, भालेश्वरको तामाको छानो र आज गणेश मूर्ति पनि पुरा भयो कि भएन भक्तजनहरू? यो लागेको म रामकुमार बस्नेत, यही सबै छ। अब यसै गरी हाम्रो पलासेदेखि आउनुभएका छन् हाम्रा पलासे भक्तपुर निवासी बागेना ब्रान्ड ब्यान्सका प्रमुख अनुरोध गर्दछु यो सम्मान पत्र पनौती इन्चार्जका चौकीका इन्चार्ज ज्यूले वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खै ताली बज्या। यसै गरी धिमे बाजाले हामीलाई सप्ताह सुरु हुने बेला पनि यत्तिकै सहयोग गरेको छ, आज पनि यत्तिकै छ। र उनीहरूलाई पर्दा पनि मैले बाजा बिग्रियो भनेर दिँदाखेरि 1000 माग्न आए म 1000 दिन्थेँ, 2000 माग्न आए म 2000 दिएको छु। आज त्यो हाम्रो सानो नानी आउनु भएन। यसै गरी हामीले पनौती 7 निवासी लायुको धिमे बाजा खल धिमे बाजाका संयोजक अध्यक्षज्यूलाई अगाडि आइदिनु हार्दिक अनुरोध गर्छु। यसै गरी हामीले सम्मान पत्र दिएका छौँ, ग्रहण गरिदिनु हुन म संयोजक प्रहरी प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म बहादुर खड्का, यो मूर्ति संरक्षण समितिको सल्लाहकार। यो जति तपाईहरूले जति यो गर्नुभएको छ, सल्लाहकार भन्ने सल्लाह दिने हो है, सल्लाह दिने हो।
जस्तो अहिले यो 9 फिट अग्लो पञ्चधातुको मूर्ति जुन हजुरले बनाउनु भएको छ, यो बनाउनको लागि कति समय लाग्यो?
यो सुरु गरेको हिसाबमा त 9-10 महिना पुगिसक्यो, तर बिचमा समयकाल अलिकति फरक थियो, किनभने अब लकडाउनदेखि लिएर।
हजुर।